हेर्दा हेर्दै आकाशमा जुन लुकेर घाम लायो, झस्किँदा नि यो मुखबाट तिम्रै नाम आयो। फक्रिएको रातो फुललाई मन्दिरमा सजाउला, मायालुको चोखो ज्यानलाई मनमै सजाउला। धरती आकाश झरे नि तिम्रै हुनु छ, मलाई जति आपत परे नि तिम्रै हुनु छ। मायाले मायाले ढाँटी मायाले, मेरो हृदय काटी मायाले, साँझ पख देउरालीमा डाक्यो मायाले।
नमस्कार, म सपना भण्डारी हाम्रो खबरको अर्को नयाँ एपिसोड लिएर यहाँसम्म उपस्थित भइसकेकी छु। र आज हामी आउँदै गरेको तीजसँग सम्बन्धित साथै अन्य लोकप्रिय गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ। र आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ एकदमै young and beautiful female singer सहिमा श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई सहिमाजी। अनि सन्चै हुनुहुन्छ त अहिले?
हजुर, thank you. एकदम ठिकै छ भन्नु पर्यो।
अनि लकडाउन भइसकेपछि त हजुरको मतलब कामहरूमा, सिङ्गिङमा त के असर पर्यो होला नि त, कस्तो असर पर्यो त?
असर त धेरै नै पर्यो, अब यत्तिकै बस्ने खाने मात्रै काम भइरहेको छ अहिले।
अनि यहाँ त एकदम व्यस्त कलाकार हो नि त, इन्टरनेसनलदेखि नेसनलसम्मको प्रोग्रामहरू गर्दै आइरहनु भएको थियो।
हजुर,
प्रोग्रामहरूमा चाहिँ कन्टिन्युटीमा चाहिँ के फरक पर्यो त अहिले?
एकदमै फरक परेको छ नि। अब प्रोग्राम त छँदै नै छैन होइन, अब यो वर्षभरिलाई अब यति नै होला सायद। अब यसको भ्याक्सिन नआउँदासम्म, कोभिड-19 यो कोरोना भाइरसको होइन नआउँदासम्म यस्तै नै होला।
भनेपछि हजुर हजुर।
अब अहिले त फेरि नै लकडाउन भइसक्यो है, अब एकदमै गाह्रो छ समस्या।
त्यही पनि यहाँ त वान अफ the artist जसले चाहिँ आफ्नो इयरमा होइन एकदमै सुपरहिट गानाहरू प्रड्युस गर्दै आइरहनु भएको छ।
हजुर
रिसेन्टली पनि यहाँको गानाहरू होइन हामी लकडाउनै भए पनि इन्जोय गरिरहेको छौँ। आफ्नो रिसेन्टली इयर गानाहरूको बारेमा चाहिँ के भन्नुहोस् न त।
हजुर। गीतहरू चाहिँ अब रेकर्ड चाहिँ गर्ने काम चाहिँ भयो होइन, अनि त्यस पछाडि फेरि अब भिडियोहरू पनि गराएको छु एक दुईवटा, दुई चारवटा।
हजुर
अनि के अलिक भर्खरै चाहिँ अब रिलिज पनि गरेँ मैले। अब यो लकडाउन चाहिँ अलिकति लुज डाउन हुने बेलामा चाहिँ रिलिज गरेको थिएँ मैले, मयाले मयाले ढाँट्यो मयाले भनेर, सबैले राम्रो पनि रुचाइदिनु भएको छ।
हजुर हजुर। मयाले। हजुर
त्यस पछाडि चाहिँ अब मेरो आफ्नै प्रोजेक्ट नभए पनि तिजको गीत होइन हरेक साल आफूले नै गर्ने गरेको थिएँ। अहिले चाहिँ हाम्रो समुद्र दिज्यूको थ्रुबाट तिजको गीत पनि गाएँ मैले, भिडियो पनि भर्खरै रिलिज भएको छ।
हजुर
सो हिजो अस्ति मात्रै एउटा भिडियो सुट गराएको छु। अब यो चाहिँ तिज पछाडि चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ।
हजुर। भनेपछि अहिले भर्खरै सुट गर्नुभएको म्युजिक भिडियो चाहिँ तिजसँग सम्बन्धित हो कि छैन?
छैन छैन,
अनि यहाँले मयाले भन्ने कुरा गर्नुभयो, त्यो गाना एकदमै सुपरहिट छ, त्यसको बोलहरू पनि हामी के सुन्न पाउँछौँ त?
हजुर
Can we be lucky?
सुन्न पाउनुहुन्छ।
Thank you.
यस गीतका हाम्रो लिरिसिस्ट कम्पोजर हुनुहुन्छ दीपक शर्मा दाजु र डुएट भोकल छ हाम्रो विक्रम राईजी हुनुहुन्छ, उहाँलाई सम्झिँदै यो गीत चाहिँ।
हजुर हजुर, thank you.
मयाले मयाले ढाँट्यो मयाले, मेरो हृदय काट्यो मयाले। मयाले मयाले ढाँटी मयाले, मेरो हृदय काटी मयाले। साँझ पख देउरालीमा डाक्यो मयाले, फकै फकै हातमा हात राख्यो मयाले, मेरो हृदय काट्यो मयाले।
नाइस. यसको जुन मयाले हामीले मायाले भन्छौँ नर्मली होइन, यो मयाले यो कन्सेप्ट चाहिँ कस्तो हो त?
हजुर, अलिकति जस्ट अब यो पश्चिम भेगमा होला सायद होइन, मायालाई चाहिँ मोया नै भन्ने चलन छ कि, अलिकति मायाले धेरै नै माया गरेको भएर मोया नै भन्ने चलन छ।
हजुर,
त्यो वर्डलाई चाहिँ मिक्स गर्नुभएको छ, मतलब युजमा ल्याउनु भएको छ दीपक शर्मा दाजुले। तर मलाई यो वर्ड नै अलिकति एक्स्ट्रा लागेर चाहिँ गीत गरे।
भनेपछि यो गानाको फुल कन्सेप्ट चाहिँ हजुर एट्र्याक्सन चाहिँ मयाले नै गरेको रहेछ।
मयाले।
यहाँ पनि हाम्रो स्विट हार्ट माया नै हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, thank you.
So यो गाना एकदमै सुपरहिट छ। र तिजको सन्दर्भमा यहाँ तिजको गीत ल्याइरहनुहुन्छ अहिले, हजुरले आएको तिजको गीतको बारेमा चाहिँ के?
हजुर, यो तिजको गीत चाहिँ अचानक के हुन्छ नि, अचानक आइपरेको गीत भन्छु मैले। यो साल चाहिँ तिजको गीत नै नगर्ने नै भयो जस्तो लागिरहेको थियो होइन, तर पछि चाहिँ होइन हाम्रो सूर्यचन्दजी मार्फत चाहिँ होइन यो गीत चाहिँ मैले मतलब प्राप्त गरेँ, आफ्नो भोकल दिएँ, जो सबैले मन पराइदिनु भएको छ यो गीतलाई पनि।
हजुर।
र अचानक आएको गीत यो सबैले मन पराउनु भएको छ तिजको गीत।
यही हो।
मरिन्छ कि बाँचिन्छ भन्ने शब्द हजुर, किनकि सायद लकडाउन र अहिलेको सिचुएसनलाई पनि एकदम म्याच गर्ने छ नि त।
मरिन्छ कि बाँचिन्छ। हजुर हजुर हजुर।
तर नर्मली यहाँले चाहिँ एउटा इयरमा चाहिँ कतिवटा गीत प्रड्युस गर्नुहुन्थ्यो त?
नर्मली चाहिँ 3टा 4वटा त गर्थेँ होला।
यसपालि चाहिँ कति धेरै नै कम छ भन्दा हजुरले कतिवटा त नर्मली त भ्याउनु भयो होला आफ्नो पहिलाको इयरको चाहिँ?
होइन, यस्तो यस्तो थियो। अनि कहिले चाहिँ कस्तो भयो भने ठ्याक्क के हुन्छ नि, अब पहिले चाहिँ प्रोग्राममै बिजी हुने भएको भएर गीत पनि रेकर्ड गर्न नभ्याउने होइन, भिडियो पनि गर्न नभ्याउने थियो।
हजुर
अहिले चाहिँ अब प्रोग्राममै जानु परेको छैन, त्यो भएको भएर रेकर्डिङ पनि म्याक्सिमम् गरिरहेको छु अनि भिडियोहरू पनि आइरहेको छु।
हजुर,
त्यही हो।
भनेपछि लकडाउनले गर्दा।
अब यो इयरमा चाहिँ धेरै नै भिडियो आउँछ होला सायद।
अनि तपाईँ त मोडलिङ पनि गर्नुहुन्छ होइन र?
मोडलिङ चाहिँ अब कुनै कुनै गीतमा चाहिँ गर्छु होइन, त्यस्तो अफर नै आयो भने त्यही पनि आफूले नै गाएको गीतमा होइन, नै पनि अब सबै मोडलहरूलाई नै लगाउने हो।
त्यही पनि अब यति ब्युटिफुल हुनुहुन्छ अलरेडी होइन, आफ्नै म्युजिक भिडियोमा आफूले पनि त गरिरहनु भएको होला नि त।
गरेको छु मैले, अस्ति भर्खर पनि गरेको मेरो एउटा साथी भन्ने गीतमा चाहिँ मैले आफैले नै मोडलिङ गरेको छु। त्यो चाहिँ उहाँले हाम्रो जस्ट हुन्छ नि अफर आयो मलाई होइन, अब तपाईँले नै गर्नुपर्छ है भनेर, अनि त्यस पछाडि ओके भनेर।
हजुर। अनि तिजको गीतमा पनि हामीले एउटा थोरै एउटा सर्ट यस्तै इन्टरभ्यूमा हजुरलाई देखेको थियौँ, तिजको लुगा लगाएर यहाँ सुटिङ प्लेसमै हुनुहुन्थ्यो क्या अरे तपाईँ, त्यहाँ पनि तपाईँ त्यो तिजको गीतमा पनि तपाईँ एज अ डान्स गर्दै हुनुहुन्छ कि एक्ट गर्दै हुनुहुन्छ कि?
हजुर हो। तिजको गीतमा चाहिँ प्रायः जस्तो मैले आफै नै गर्ने गरेको छु, तर यो पालि चाहिँ गरिनँ मैले। हाम्रो निताजी हुनुहुन्थ्यो,
हजुर, निता ढुङ्गानाजी।
उहाँले गर्नुभएको छ। मैले चाहिँ खालि लिपसिङ थोरै।
अनि यो गीत पनि सुनिदिउँ न त तिजको बेलामा होइन?
यो गीत चाहिँ हाम्रो लिरिसिस्ट रेखा पन्त दिजु, हाम्रो कम्पोजर चाहिँ कोसिस छेत्री दाजु हुनुहुन्छ, डिरेक्सन चाहिँ हाम्रो समुद्र भट्टजीले गर्नुभएको, निता ढुङ्गानाले एक्ट गर्नुभएको छ, हेर्न सक्नुहुन्छ।
हजुर हजुर
सबैलाई सम्झिँदै चाहिँ यो गीत।
हजुर हजुर।
को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ, यसपालिको तिजमा दिल खोलेर नाचिन्छ, यसपालिको तिजमा दिल खोलेर नाचिन्छ, कसलाई के थाहा अर्को साल को को बाँचिन्छ, को को बाँचिन्छ, को को बाँचिन्छ।
भेरी नाइस, एकदम मेसमराइजिङ भोइस छ यहाँको। र तिजको कुरा गर्दाखेरि तपाईँ चाहिँ तिजमा व्रत बस्ने हुन्छ नि, यताउता गर्नुहुन्छ त व्रत?
एक त हाम्रो यो नेवार समुदायमा चाहिँ खासै व्रत चाहिँ बस्ने चलन चाहिँ छैन है। अब यहाँ काठमाडौँमा त बस्नुहुने रहेछ होइन, हामी चाहिँ अब यता बुटोलबाट सिफ्ट भएको हुनाले पश्चिमतिर खासै त्यस्तो चाहिँ छैन र व्रत चाहिँ बसेको छैन अहिलेसम्म चाहिँ।
हजुर अनि चाहिँ व्रतको त मेन हुन्छ नि रिजन नै हुन्छ एउटा राम्रो हस्बेन्ड पाऊँ भन्ने एउटा टाइपको छ नि त हाम्रो पार्वतीजीको टाइमदेखिको।
हजुर हजुर हो हो।
तपाईँ चाहिँ अहिले कस्तो कन्सेप्ट लिएर चाहिँ तिजलाई राख्नुहुन्छ हुन्छ नि एउटा आफ्नो कन्सेप्ट?
होइन, अब यो हिन्दू धर्ममा होइन यो महिलाको चाहिँ महान पर्व होइन, यसै गरी नै लिन्छु। यसलाई चाहिँ हामीले मनाउनु पर्छ आफूले जसरी सकिन्छ है, छोड्नु हुँदैन आफ्नो संस्कृतिलाई चाहिँ राम्रो, मतलब हुन्छ नि अलिकति यो अहिले त एकदमै देखासेखी यस्तो छ होइन, त्योभन्दा पनि आफ्नो संस्कृतिलाई चाहिँ कसरी बचाएर राख्ने भन्नेतिर चाहिँ ध्यान दिनु पर्यो, अरू अन्यथा भन्दा पनि त्यसरी चाहिँ लिन्छु मैले चाहिँ।
हजुर भनेपछि एक्ज्याक्टली मिनिङ चाहिँ बुझेर नै व्रत लिनुपर्छ भन्छु। अनि तपाईँ चाहिँ कस्तो पर्सनल म्याटरमा गर्दाखेरि तपाईँ चाहिँ अहिले कस्तो हुन्छ नि अट्र्याक्सन रिलेसनसिपमा यताउता त्यस्तो केही छैन हजुरको चाहिँ अहिले?
हजुर हजुर हो। छैन छैन, त्यस्तोमा चाहिँ छैन।
चाहिँ हजुर सिङ्गलै हुनुहुन्छ, रेडी टु मिङ्गल कि अप्सनै क्लोज गरिदिनु भएको छ कि म सिङ्गलै बस्न चाहन्छु भनेर?
हजुर। अप्सन नै क्लोज हो, कुनै दिनमा दिउँला नि त सरप्राइज होइन, अब त्यो सबै सस्पेन्समा आउनु।
ओ भनेपछि हामी अहिले सस्पेन्समै एकदम सरप्राइजको लागि एकदम वेटिङ लिस्टमै बसेर बस्नु पऱ्यो।
हो, मैले एकदमै सरप्राइज नै दिन्छु।
अनि नर्मली चाहिँ यहाँले प्रोग्राम गर्दाखेरि चाहिँ अब इन्टरनेसनलमा पनि जानुहुन्छ होइन, इन्टरनेसनलको रिस्पोन्स चाहिँ तपाईँलाई चाहिँ अहिलेसम्म कस्तो मिलिरहेको छ?
हजुर। एकदमै राम्रो छ होइन। अब नेपालमा पनि अब विभिन्न जिल्लाहरूमा होइन जाँदाखेरि त्यस्तै राम्रो नै रेस्पोन्स छ र अब बाहिर जाँदाखेरि चाहिँ झनै होइन नेपाली कलाकार होइन भने पछाडि चाहिँ एकदमै राम्रो रेस्पोन्स गर्ने, रेस्पेक्ट गर्ने, सबै एउटा एकदमै राम्रो जहाँ गयो होइन त्यही एकदमै अलग अलगै किसिमको एउटा माया हुन्छ नि, जुन साथ सपोर्ट त्यसरी पाउने गरेको छु।
हजुर
राम्रो लाग्छ मलाई। जस विदेशमा बसेर पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा जति पनि हुनुहुन्छ होइन, नेपाली गीत सङ्गीतलाई यति नै धेरै माया गर्नुहुन्छ, त्यो देखेर चाहिँ एकदमै खुसी पनि लाग्छ आफूलाई।
ए भनेपछि यो इयरमा चाहिँ तपाईँको केही इन्टरनेसनल प्रोजेक्टहरू थियो त?
थियो, धेरै थियो।
सबै क्यान्सल भयो है।
सबै क्यान्सल भयो। हजुर।
ए त्यही पनि I wish तपाईँले छिट्टै कन्टिन्युटी गर्नुहोस्। अनि हामीले कुरा गर्दाखेरि यहाँको जर्नीको बारेमा कुरा गर्दाखेरि चाहिँ यहाँ एउटा रियालिटी सोबाट आउनुभएको होइन, प्रतिभाको खोजीबाट।
हजुर हजुर हो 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 हो
अनि त्यो सोमा तपाईँ फोर्थ पोजिसनमा हुनुहुन्थ्यो होइन, तपाईँ विनर पनि होइन तर एकदम फोर्थ पोजिसनमा पनि यहाँको लागि त एउटा विनिङ हुनै थियो।
हजुर हजुर हजुर
र अहिलेसम्म आइपुग्दाखेरि तपाईँको जर्नीमा यहाँलाई के चाहिँ हुन्छ नि एउटा एक्सपेक्टेसन चाहिँ के के मिट गर्नुभयो त आफूले चाहेको कुराहरूमा चाहिँ?
हो। आफूले चाहेको कुराहरू त मतलब अब सबै चाहेको कुरा त कहाँ नै पाइन्छ र होइन, त्यही पनि अब बिस्तारै बिस्तारै पाउँदैछु भनौँ,
हजुर हजुर
बिस्तारै पाउँदैछु। कतिपय कुराहरू नसोचेकै कुराहरू पनि पाइरहेको छु होइन। जस्तै यो फिल्डमा आइसके पछाडि होइन, कुनै कुनै कुराहरू कस्तो हुन्छ भने आफूले लाइफमा सोचेकै हुँदैन नि त होइन, यस्तो पनि के होला र के मतलब हुन्छ नि एउटा, त्यो कुराहरू पाउँदाखेरि चाहिँ सोचेको भन्दा पनि नसोचेको कुराहरू पाउँदाखेरि धेरै धेरै खुसी लाग्छ आफूलाई होइन।
हजुर
जे छ कतिपय कुराहरू अझै पनि प्राप्त गर्नुपर्ने होइन, कहाँ अब अहिले त त्यस्तो धेरै कुराहरू हासिल पनि गरेको छैन, हिँड्दैछु बाटोमा होइन, अब कति बेला के आइपर्छ हेर्दैछ।
हजुर हजुर हजुर। अनि भन्छ नि केही पढ्नुको लागि केही गुमाउनुपर्छ भने जस्तो, तपाईँलाई कहिले हुन्छ नि आफ्नो एकदमै आफ्नो जर्नीलाई सोच्दाखेरि चाहिँ के गुमाए जस्तो फिल हुन्छ त कहिले?
हजुर। गुमाउन चाहिँ गुमाएको छु होइन, तर अब त्यो पनि अब अहिले नभनौँ, कुनै दिन आउँछ त्यो समय भन्ने मैले यो चिज गुमाएँ है भनेर होइन।
हजुर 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 हजुर
तर कति कुराहरूले चाहिँ आफूलाई हुन्छ नि, ला मैले यस्तो गरे भए होइन, यस्तो गर्न सके भए भन्ने कुरा पनि हुन्छ। कुनै कुरा धेरै कुरा पाएको छु होइन, थोरै कुरा चाहिँ गुमाएको छु। त थोरै कुरा पनि यति धेरै इम्पोर्टेन्ट छ कि अब त्यो कसरी
मूल्याङ्कनै गर्न सकिँदैन भनौँ न, किनकि जिन्दगीमा सबै कुरा नै इम्पोर्टेन्ट हुन्छ, कसैलाई पनि छोड्नै सकिँदैन।
त्यस्तो चाहिँ छ। हजुर हजुर हो हो।
अनि तपाईँको जर्नी त एउटा हुन्छ नि एकदमै इन्सपायरिङ छ होइन, तपाईँ आफ्नो कहाँ घरदेखि आएर रियालिटी सो गरेर त्यसपछि आफ्नो दिदीको साथमा, यहाँको मधु श्रेष्ठ दिदीको साथमा यहाँसम्म आइपुग्नुभयो।
हजुर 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 हजुर।
फेरि पनि आफ्नो दिदीलाई चाहिँ यहाँले जहिले पनि सम्झिनुहुन्छ होइन, एकचोटि फेरि आफ्नो दिदीलाई पनि एकचोटि हाम्रो भनिदिनुहोस् न दिदीको कन्ट्रिब्युसन चाहिँ तपाईँको लाइफमा अहिलेसम्मको।
धेरै छ उहाँको त। जस्तै मलाई मम्मीले जन्म दिनुभयो होइन, तर मलाई कर्म दिएको चाहिँ दिदीले नै भन्छु होइन, एउटा आमाले गर्ने काम चाहिँ गर्नुभएको छ।
हजुर
सो कुनै हरेक सासमा होइन उहाँ हुनुहुन्छ भन्छु क्या मैले।
सो स्विट। हजुर
जस्तै हरेक अब विभिन्न हुन्छ नि त हरेक मतलब व्यक्तिको होइन आफ्नो आफ्नो स्टोरी हुन्छ होइन।
हजुर
सो मेरो लाइफमा पनि त्यस्तै स्टोरी छ होइन, कुनै दिन आउला त्यो पनि होइन, त्यसको पनि समय आउला, मैले वेट गरिरहेको छु कि त्यो पनि।
हजुर
तर त्यही हो, दिदी नै मेरो जान हो के जस्तो
I get it, किनकि दिदीले नै तपाईँको लाइफमा होइन एउटा।
हो। अब दिदी नभए भएदेखि आज सहिमा श्रेष्ठ यो धरतीमा हुन्थ्यो कि हुन्थेन पनि थाहा छैन।
हजुर सो स्विट, तपाईँ एकदमै एकदमै आफूलाई हेल्प गर्ने मान्छेलाई, आफूलाई होइन सपोर्ट गर्ने मान्छेलाई चाहिँ आफूले thanks चाहिँ भन्नै पर्छ भन्छन् नि त।
उहाँलाई त के thank you भन्ने, अब जस्तो हुन्छ नि आफ्नो बच्चा बच्ची जस्तै गरेर मलाई धेरै कुरा गर्नुपर्छ होइन।
हजुर
अब जस्तै दिदी बहिनीहरूको पनि कति ठाउँमा नमिलेको कुराहरू होइन, धेरै कुराहरू सुनिन्छ नि, तर मेरो दिदीहरू चाहिँ त्यस्तो हुनुहुन्न।
यहाँको फ्यामिलीमा चाहिँ कतिजना?
फ्यामिलीमा चाहिँ 4जना दाइ, 1जना भाइ अनि 2टा दिदी, म 8जना छौँ हामी त, धेरै नै छौँ।
भनेपछि तपाईँ चारजना। त्यही त ठुलो भन्छ नि, ठुलो परिवार एकदम ह्याप्पी पनि हुन्छ नि त, आफै पनि भरिपूर्ण, कोही बाहिरको मान्छे चाहिँदैन भने जस्तो।
ठुलो फ्यामिली। ह्याप्पी नै हुन्छ अब, ह्याप्पी नै हुन्छ।
अनि एउटा यहाँ त अब सेलिब्रेटी भइसक्नु भएन हुन्छ नि, सेलिब्रेटीको लाइफमा चाहिँ बाहिरबाट हेर्दा त चकाचौँध होइन, यति धेरै ह्याप्पी तपाईँ, यति धेरै स्टाइलिस होइन, एउटा ब्रान्डेड भन्छौँ नि, ब्रान्डेड लाइफ, लग्जरी लाइफ, तर एक्ज्याक्टली त्यस्तै छ त हुन्छ नि, एउटा बाहिरी हामीले देख्ने चाहिँ, भ्युवर्स देख्ने चाहिँ एक्ज्याक्टली त्यस्तै हो त।
हजुर हो, हजुर हजुर। अब त्यस्तो त कस्तो भन्ने, अब हरेक व्यक्तिको मैले भनिहालेँ नि होइन, कुनै न कुनै एउटा कलाकार त होइन पीडामा नपरिकन कलाकार बन्छ जस्तो त लाग्दैन मलाई होइन।
हजुर
कुनै न कुनै त भइहाल्छ होइन, सबैको लाइफमा केही न केही त हुन्छ, हरेक किसिमको एउटा छुट्टा छुट्टै प्रकारको होला होइन, तर पीडा भन्ने कुरा त दुख्न त दुख्छ नि होइन सबैलाई, त्यो हुन्छ सबैको होइन।
हजुर हजुर
पीडा नपाइकन कसैले पनि मतलब सफलता हासिल गर्न सक्दैन जस्तो लाग्छ है मलाई चाहिँ होइन। कुनै न कुनै कुरामा त ठोकर त मिल्नै पर्छ नि त, अनि त्यस पछाडि त बल्ल हामी होइन अगाडि बढ्न सक्छौँ।
हजुर हजुर हजुर
त्यस्तो चाहिँ हो। अब अब अहिले त त्यस्तो मतलब हुन्छ नि, राम्रो नै छ, अब सोचे जस्तो लाइफ पनि हुँदैन होइन।
हजुर।
जस्तै अब सबैलाई लाग्छ होला ए कलाकार यस्तो उस्तो भनेर होइन, हामीलाई पनि आफ्नै किसिमको पीडा हुन्छ होइन त्यो।
अब कहिलेकाहीँ तपाईँलाई हुन्छ नि फ्यान्सहरूले एकदम तपाईँ फ्रिली एकदम सहिमा चाहिँ म इन्डिभिजुअल सहिमा भनेर हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ फ्यान्सहरूले ऊ सहिमा श्रेष्ठ भन्दा ग्यादर गर्दाखेरि चाहिँ कसरी ट्याकल गर्नुहुन्छ नि अब? किनकि यस्तो डेफिनेटली हुन्छ होला नि त।
होइन म त कसै होइन, म त बाहिर हिँड्दाखेरि कसैले पनि नचिनिने गरेर हिँड्छु के, एनी टाइम गक्स मास्क हुन्छ होइन।
हजुर।
अहिले त यो कोरोना भाइरसले गर्दाखेरि मास्क सबैले लगाउनुहुन्छ, तर म चाहिँ एनी टाइम नै मास्क लगाएर हिँड्ने हो कि।
मार्क्स त।
म जब काठमाडौँमा प्रवेश गरेँ होइन, त्यस पछाडि मैले चाहिँ बाहिर हिँड्दाखेरि म मास्क बिना हिँडेको त रेकर्ड नै छैन होइन, त्यसरी मलाई चिन्नुहुन्न कसैले।
हजुर।
मेरो एकदमै नजिकको साथी होइन, जोसँग म एकदमै मतलब हुन्छ नि नजिक छु होइन, देख्ने भेट्ने भइरहेको हुन्छ भनेदेखि मेरो हिँडाइले पनि चिन्नुहुन्छ कि, मेरो आफ्नो चालढालले पनि चिन्नुहुन्छ, तर बाहिर चाहिँ पब्लिकले त्यस्तो त चिन्नुहुन्न।
हजुर। भन्ने चाहिँ एकदम सिक्योर पारेर हिँड्नुपर्छ, बानी भइसक्नु भयो मास्क लगाउने।
कति खोल्यो भने चिनिहाल्नु भयो भने पनि हो कि होइन कि टाइपको के हुन्छ नि, यस्तो आफैमा कन्फ्युज के उहाँहरू होइन।
हजुर।
अनि त्यस पछाडि तपाईँलाई कहाँ देखेको देखेको जस्तो लाग्छन्, मलाई होइन होला, म त्यस्तै भन्छु कि मलाई त होइन होला, किनकि मेरो जस्तै फेस भएको धेरै हुनुहुन्छ, फेरि हुन पनि हो कतिजना त झुक्किनुहुन्छ पनि कि होइन, अरू नै नाम भनेर बोलाउनुहुन्छ कि मलाई, त्यो भएर सजिलो पनि छ मलाई।
हजुर हजुर। भनेपछि एकदम पर्फेक्ट एक्टर पनि हुन्छ बिसाइड बिङ सिङ्गर र मोडल, एक्टिङ पनि राम्रो गर्नुहुन्छ।
होइन होइन नै हो, होइन नै यो होइन नै भन्ने जस्तो चाहिँ गराइदिन्छु कि म चाहिँ।
भनेपछि पर्फेक्ट एक्टर। मुभीमा चाहिँ किन ट्राई गर्दैन त तपाईँले यति क्वालिटी पाएपछि?
होइन अब त्यो पनि हो, अब बच्चामा हेर्दाखेरि अब मुभीहरू हेर्दाखेरि ओहो म त हिरोइन नै बन्छु होला जस्तो पनि फिल हुन्थ्यो कि होइन।
हजुर।
तर अब डान्स भने पछाडि दाईहरूले चाहिँ अलिकति त्यसमा चाहिँ स्ट्रिक्ट गर्नुभयो कि गर्न दिनु भएन होइन, कहाँ नाच्ने गाउने त गर्ने होइन भन्नुहुन्थ्यो पहिला त। तर अहिले चाहिँ अब आफै सिङ्गर भइसके पछाडि चाहिँ अब भिडियोहरू गर्नुपर्छ, त्यो इच्छा चाहिँ पुरा गरिसकेँ मैले, अब चाहिँ रहर छैन, रहर चाहिँ छैन, गर्न चाहिँ सक्छु भन्ने चाहिँ त्यति कन्फिडेन्स चाहिँ छ होइन।
हजुर। अब तपाईँले आफ्नो सबै सपनाहरू चाहिँ सँगालेर राखेको। हजुर हजुर।
तर अब हरेक उस क्षेत्रमा चाहिँ पाइला चाल्दाखेरि चाहिँ कुनै कुरामा पनि सक्सेस नभए होला भन्ने कुराहरू पनि हुन्छन् होइन, त्यो भएर त्यही भएको भएर अहिले चाहिँ सिङ्गिङ नै बेस्ट छ मेरो लागि चाहिँ।
दुईवटा डुङ्गामा एकैचोटि हिँड्न हुँदैन भन्ने छ नि एउटा उखान, मलाई एक्ज्याक्टली त आएन त्यही पनि। हजुर। चाहिँ आफूलाई एज अ सिङ्गर नै इस्टाब्लिस गर्न चाहनुहुन्छ होइन, डिकेडसम्म भनौँ न, आफ्नो फ्युचरसम्म पनि।
हजुर हजुर
अनि तपाईँको फ्यान फलोइङ धेरै राम्रो छ होइन, कसरी कनेक्ट हुनुहुन्छ त आफ्नो फ्यानहरूसँग तपाईँले? सोसियल मिडिया पनि तपाईँ अलिकति कम कम 2015-16मा तपाईँ एकदमै एक्टिभ छ भन्नुहुन्थ्यो होइन, अहिले एकदमै कम कम छ भन्नुहुन्छ।
हो। अहिले चाहिँ मलाई खास चाहिँ सोसल साइडहरूमा एक्टिभ हुन मनै पर्दैन, खै किन किन त्यो आफैलाई नै थाहा छैन मलाई होइन, त्यो आफै पनि क्वेसन गर्ने गर्छु कि मैले होइन।
हजुर।
जस्तै सबैजना होइन अब इन्स्टामा मतलब अहिले त झन् यो टिकटक होइन, अब त्यो मा बढी एक्टिभ हुनुहुन्छ नि त बढी।
हजुर।
अनि तर मलाई चाहिँ त्यस्तो हुन्छ नि, टिकटक पनि मैले यो लकडाउनमै खोलेँ होला बल्ल, त्यही पनि एकदमै बोर भएर के बस्दा बस्दा होइन, तर त्यस्तो धेरै एक्टिभ चाहिँ म छैन, अब हुनु पर्ला के खै के केमा।
त्यही त, हामी अलवेज वेट गरिरहेको छ सहिमा श्रेष्ठको आज नयाँ अपडेट के हुन्छ होइन। त्यही त, अनि त्यही पनि अब तपाईँ सोसियल मिडियामा नभएपछि त अनि फ्यानहरूसँग चाहिँ कसरी कनेक्ट गर्नुहुन्छ त, अब कसरी हामीले थाहा पाउँछौँ त?
होइन मैले आफ्नो एक्टिभिटिजहरू चाहिँ टाइम टाइममा मतलब हुन्छ नि सोसल साइडहरूमा उनी गरिरहेको पोस्ट गरिरहेको हुन्छु, तर अब यत्तिकै चाहिँ एनी टाइम होइन अब त्यो त्यही सोसल साइडहरूमा नै भुल्ने हो गर्ने, फेरि आफ्नै किसिमको एउटा टेन्सन पनि हुन्छ नि त होइन, त्यो भएको हुनाले पनि खासै एक्टिभ चाहिँ छैन।
हजुर। हजुर।
र मैले कुनै एक्टिभिटिजहरू गरेँ भने चाहिँ थाहा पाउनुहुन्छ।
ए भनेपछि एक्टिभिटिजहरू चाहिँ यहाँको सोसियल मिडियामा अभाइलेबल हुन्छ।
पाउनुहुन्छ। तर अब कस्तो छ भने फेरि कति त अब गर्ने बित्तिकै त्यो गर्नुहुन्छ नि, मलाई चाहिँ त्यो हुन्छ नि अब कुनै कामहरू गरेर आयो अनि घरमा आयो अनि त्यस पछाडि अरू अरू काममा के भुल्ने के बढी, अनि त्यस पछाडि त्यो टाइम पनि गइसकेको हुन्छ, ल है अब भोलि गरौँला पर्सि गरौँला यस्तो यस्तो गर्दा ए अब पुरानो भइसक्यो भयो छोड त्यो टाइपको के यस्तो पनि हुँदो रहेछ कि, त्यस्तो त्यस्तो हुँदाखेरि पनि म खासै एक्टिभ हुन नसकेको हो।
हजुर। हजुर।
अनि अब चाहिँ बिस्तारै हुन्छु, बिस्तारै।
सोसियल अफेयर्सहरूमा चाहिँ कतिको यहाँले थाहा पाइरहनु भएको छ नि त, न्युजहरू हुन्छ नि, त्यो चाहिँ एक्ट्रेसमा चाहिँ थाहा पाइरहनु भएको छ अहिले?
त्यो हेर्छु मैले न्युजहरू चाहिँ प्रायः जस्तो, खै के के अब आइरहेको हुन्छ, खै के भइरहेको जस्तो पनि हुन्छ होइन।
हजुर।
अब
अब सोसियल मिडियामा धेरै नेगेटिभिटी फैलिएर पनि हो कि तपाईँ?
धेरै अब कस्तो छ भने अब हाम्रो चाहिँ अब खासमा भन्नुपर्दाखेरि कुनै किसिमको अब कन्ट्रोभर्सी हुन्छ नि, अब नेगेटिभ कुराहरूमा बढी नै चासो दिने छ नि त होइन, धेरै अब त्यस्तो। तर आफू मलाई चाहिँ कस्तो छ भने कुनै पनि कन्ट्रोभर्सीमा मतलब पर्दै नपरे हुन्थ्यो होइन।
हजुर।
अब अहिलेसम्म त त्यस्तो छैन है, अब छैन होइन, त्यस्तो नहोस् भन्ने हुन्छ कि मलाई।
Thank God. Thank God. हजुर।
बरु मेरो अब मतलब हुन्छ नि अब फलोवर्सहरू कम भए पनि जे भए पनि त्यो पोजिटिभली होइन मलाई चाहिँ सबैले हेरुन् भन्ने चाहिँ त्यस्तो लाग्छ होइन। त्यो भएर मलाई चाहिँ धेरै फलोवर्स हुन पनि त्यस्तो होस् भन्ने चाहिँ हुँदैन। अब त्यो अब कुनै एउटा कन्ट्रोभर्सी लिएर होइन त्यसमा उ गर्ने हो भने त अब हुन्थ्यो होला नि कति धेरै होइन।
हजुर।
तर मलाई चाहिँ जे होस् होइन पोजिटिभ थिङ्किङ भएको मान्छेले चाहिँ फलो गरोस् त्यस्तो चाहिँ लाग्छ आफूलाई चाहिँ।
भनेपछि सहिमा जे हो सहिमा त्यही भएर रहन चाहन्छु होइन?
हो, अब कुनै बेलामा त अब हुन्छ नि आफूले यो गर्छु यो भन्छु भन्दाखेरि पनि अर्कै किसिमको त्यो भइदिन्छ होइन।
हजुर।
त्यो भइदियो भने त अब छुट्टै किसिमको त्यो होला, तर अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ छैन।
भनेपछि यहाँ पोजिटिभ नै हुनुहुन्छ र आफ्नो फ्यान्सहरूलाई पनि पोजिटिभली नै एक्सेप्ट गर्नुहुन्छ।
हो हो, तर थोरै होस् तर राम्रो होस् होइन।
के सोसियल मिडियामा चाहिँ? हजुर।
मलाई चाहिँ धेरै भएर मतलब हुन्छ नि अब के भन्छ नेगेटिभ कमेन्ट्सहरू गर्नुभन्दा होइन पोजिटिभ कमेन्ट्स आओस्, थोरै आओस् त्यस्तो।
भनेपछि पोजिटिभ कमेन्ट र पोजिटिभ आफ्नो फलोवर्स लिएर एकदमै एकदमै सोच्नुहुन्छ यहाँले चाहिँ।
हो हो, त्यो नै सोचिरहेको हुन्छु मैले चाहिँ। अब धेरै हेर्छु नि त होइन, के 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 अब त्यो हेर्दाखेरि आफैलाई पनि होइन अब यो भाइरल भन्ने ऊ भन्ने त्यो छ नि त अहिले विभिन्न, त्यस्तोमा चाहिँ बढी ऊ छैन, मलाई इन्ट्रेस्ट चाहिँ छैन।
हजुर। अनि यता चाहिँ अहिले फ्यामिलीसँगै सबैसँगै हुनुहुन्छ कि को को हुनुहुन्छ अहिले यता?
बुटवलमा हुनुहुन्छ अब दादाहरू चाहिँ, यता चाहिँ दिदी हुनुहुन्छ अनि हामी
ए दिदी, हामी अहिले चाहिँ लकडाउनमा घरमा बसेर फ्यामिलीसँग एकदम टाइम बिताइरहनु भएको छ।
त्यस्तै हो। अहिले चाहिँ टाइम एकदमै दिन पाएको छु। अब पहिले पहिले चाहिँ अब हुन्छ नि अब एउटा फेस्टिभलमा पनि सँगै हुन पाउँदैन थियो, अब अहिले त सँगै।
अनि हामी जहिले पनि कुरा गर्छौँ नि त एउटा सेलिब्रिटीको प्राइभेसी भनेर, अनि तपाईँको पनि त, तपाईँ पनि त सेलिब्रिटी सबैले हुन्छ नि, सिकिङ गर्छ नि त के गरिरहेछ प्राइभेसी होइन, एकदमै स्पेसली होइन न्युजहरूमा। अनि तपाईँले आफूलाई चाहिँ कसरी मतलब हुन्छ नि एकदमै पोजिटिभली कसरी चाहिँ आफ्नो स्ट्रक्चर भनौँ न, आफ्नो पर्सनालिटीलाई चाहिँ अहिलेसम्म बचाइरहनु भएको छ भनौँ न, देखाइरहनु भएको छ? किनकि सेलिब्रिटीको प्राइभेसी एकदम म्याटर गर्छ नि त अहिले त, सबैले यहाँको फ्यानले पनि जान्न चाहन्छन् होइन, सहिमा what is she doing, के गर्दैछ, उसको फेभरेट के हो यताउता। आफ्नो प्राइभेसी चाहिँ कसरी मेन्टेन गर्दै हुनुहुन्छ त अहिले?
फ्यान्सहरूलाई चाहिँ थाहा छ होला प्रायः जस्तो होइन, मेरो मतलब हुन्छ नि आफ्नो मेरो प्रोफेसनली भन्दा पनि प्राइभेट हुन्छ नि पर्सनल्ली त्यो अब कति कुराहरू मलाई के मनपर्छ के मन पर्दैन भन्ने कुराहरू, तर धेरै कुरा थाहा नभए पनि थोरै चाहिँ थाहा होला होइन।
पर्सनली हजुर।
अब आफ्नो प्राइभेसी त अब मेन्टेन गर्नै पर्छ होइन।
हजुर।
अब कसरी गरेको छु भन्दा पनि अब गर्न सकेको छु भन्नु मैले चाहिँ अब त्यो सबै कुरा भन्नु थालेँ प्राइभेसी मैले यसरी मेन्टेन गरेको छु भन्न थाल्यो भने त फेरि हुन्छ होइन।
कमेन्डेबल। हजुर हजुर हजुर।
अब जे मेन्टेन भइरहेछ, अब त्यो ट्रिक पनि त अब थाहा हुनु भएन नि त।
भनेपछि यहाँ आफूलाई पनि भनेपछि यो सहिमा श्रेष्ठको एकदमै एकदमै सिक्रेट म्याजिक ट्रिक हो जुन चाहिँ रिभिल नगर्ने हुने भयो।
हजुर, हो त्यही हो, अहिले चाहिँ एक्सपोज नगर्नु।
हजुर हजुर। भनेपछि तपाईँले आफ्नो पर्सनल र प्रोफेसनल लाइफलाई चाहिँ डिफ्रेन्ट गरी ट्रिट गर्नुहुन्छ त यहाँ।
एकदमै
भनेपछि तपाईँको दुइटै चाहिँ आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट रेस्पोन्सिबिलिटी डिफ्रेन्ट तरिकाले निभाइरहनु भएको छ।
हजुर, हो हो,
भनेपछि as a celebrity it's commendable. अनि आज चाहिँ तपाईँको अब यो लकडाउन त अब भ्याक्सिन कति पायो भन्ने कता कता न्युज आइरहेछ होइन, एकदम इन्फर्मेसन आउट भइरहेछ।
हजुर हजुर।
अनि भ्याक्सिन पायो ल लकडाउन अब सकियो र कोरोना भाइरसको पनि सकियो भने चाहिँ यहाँको चाहिँ प्रोजेक्टहरू चाहिँ कस्तो छ त अब जुन एउटा माइन्डमा?
अब त्यस पछाडि त फिल्डमा उत्रिनै पर्छ होइन, किनकि अब यो धेरै नै भयो कि अब घरमा बस्ने होइन, यो लकडाउनमा होइन, यो क्वारेन्टाइन नै भनौँ होइन, अब त्यस्तै भइरहेछ नि त सबैको, अब त्यो धेरै नै भएको छ।
हजुर।
अनि यो गर्ने बित्तिकै चाहिँ अब जान्छु होला, अब भ्याक्सिन आउने बित्तिकै चाहिँ अब प्रोग्रामहरू नै हुन्छ सायद होइन। अब रेकर्डिङ पनि अब चाहिँ सबै कुरा बन्द भइसक्यो होइन।
हजुर।
फेरि लकडाउन भइसक्यो, अब भिडियोहरू गर्नै बाँकी छ कि। अब त्यो कति प्रोजेक्टहरू त यति धेरै उस भएको छ नि, अब के भन्ने त्यो चाहिँ होइन। अब त्यो सबै कामहरू सकाएर अनि त्यस पछाडि चाहिँ बाहिर आउट अफ कन्ट्री जान्छु म।
भनेपछि या तपाईँको वर्किङ सेड्युलमा चाहिँ भेकेसन चाहिँ कहिले पनि हुँदैन?
छैन छैन, अब यो जति बिचमा भयो नि यो यही हो अब।
चाहिँ लकडाउनले नै तपाईँलाई एकदम भेकेसनको गोल्डन अपर्च्युनिटी दिए जस्तो छ।
हो, हो, धेरै कुरा सिक्ने पनि मौका पाएको छु मैले मात्र नभएर जति पनि अहिले लकडाउनमा पर्नुभयो होइन, हामीले सिक्न पाएको छौँ धेरै कुराहरू।
तपाईँ हजुर, एकदम टाइम आफूलाई नै बुझ्नको लागि होइन युज गर्नुभयो।
हजुर हो।
अनि तपाईँको काउन्टिङमा चाहिँ कतिवटा गानाहरू अब हामीले सुन्न पाउँछौँ त?
अब रिसेन्टली भन्नुभयो कि
रिसेन्टली अब पछिको चाहिँ हामीले यही इयरमा भनौँ न,
दुईवटा गीत चाहिँ सुन्न पाउनुहुन्छ, भिडियो रेडी नै छ होइन। अनि त्यस पछाडि चाहिँ अब यो लकडाउन खुले पछाडि चाहिँ भिडियो सुट हुन्छ, गीतहरू सबै रेडी नै छ।
त्यसपछि चाहिँ हामी तपाईँलाई स्टेज पर्फर्मेन्समा देख्नेछौँ।
त्यस पछाडि चाहिँ स्टेज पर्फर्मेन्स, पहिला त प्रोग्राम हुनु पऱ्यो नि होइन, अब सबै कुराहरू भइरहेको छ, लसमा छ होइन।
ए स्टेज पर्फर्मेन्सको पनि डेस्टिनेसनहरू। हजुर हजुर,
अब प्रोग्रामहरू पनि स्पोन्सर पाए मात्रै प्रोग्राम हुने, अब गाह्रो छ अहिले चाहिँ, सबैलाई गाह्रो भएको हुनाले अब त्यति धेरै हतार पनि छैन प्रोग्राम गर्नुको लागि।
त्यही त।
अब सबै कुरा मेन्टेन होस् न त होइन, सबै कुराको सहज भइसके पछाडि मात्रै गर्ने, आफ्नो मात्रै सोचेर पनि भएन है।
हजुर, अब हजुर, अब तपाईँ त एउटा फिमेल आर्टिस्ट होइन, फिमेल आर्टिस्टको त एउटा ग्ल्यामर पनि एकदम इम्पोर्टेन्ट हुन्छ। अनि तपाईँले जब यो फिल्डमा आइसकेपछि आफ्नो ग्ल्यामर होइन आफूलाई चाहिँ कसरी मेन्टेन गर्नुभयो त हुन्छ नि, कसरी चाहिँ?
अब ग्ल्यामर चाहिँ अब कति कुराहरू अब त्यस्तो धेरै चाहिँ त्यस्तो धेरै नै अब ग्ल्यामर छु र त्यस्तो पनि लाग्दैन होइन। अब भल्गर चाहिँ हुनु भएन होइन, अब ग्ल्यामर चाहिँ हुनैपर्छ एउटा आर्टिस्ट भइसके पछाडि होइन।
हजुर,
जब म यो फिल्डमा थिइनँ होइन, तर तब मैले एउटा गाजल मात्रै लगाउँथेँ होइन, आँखामा ओठमा लिपस्टिक लगाउँथेँ होला, त्यही पनि कहिले कहिले मात्रै के, अब त्यस्तो थियो होइन। अब अहिले यो फिल्डमा आइसके पछाडि हरेक कुराहरू होइन, अब अरू त अरू हामीलाई जिन्स पनि लगाउन दिनुहुन्न थियो कि दाईहरूले। अब यो फिल्डमा आइसके पछाडि चाहिँ होइन, एनी टाइम कुर्ता जस्तो लगाउँछौ होइन, जस्तो लगाउँछौ होइन, लगाऊ होइन, तर कुर्ता लगाऊ टाइपको के यस्तो भन्नुहुन्थ्यो होइन।
हजुर,
भने पछाडि कस्तो थियो होला फ्यामिली होइन, एकदमै स्ट्रिक्ट थियो कि बेसी।
हजुर,
अनि त्यस पछाडि जब यो फिल्डमा आइसके पछाडि चाहिँ होइन, अब के हो त ग्ल्यामर भन्ने कुराहरू सिक्ने एउटा मौका पनि पाएँ कि होइन। अब जस्ट अब घरबाट, अब एउटा घरबाट होइन बाहिर पाइला चालिसके पछाडि के के कुरा हामीले फेस गर्नुपर्छ होइन, के के कुरा सिक्नुपर्छ, के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू धेरै त्यो भइसके पछाडि चाहिँ सबै कुरा थाहा हुन थाल्यो होइन। जस्ट अब जिन्सै लगाएर खराब हुने पनि होइन नि त होइन।
हजुर, हजुर,
अब वान पिस लगाएर एउटा मतलब लेडिज होइन, वान पिस लगाएर नराम्रो हुने, साडी लगाएर राम्रो हुने भन्ने पनि होइन होइन। त्यो त उसको क्यारेक्टरमा डिपेन्ड हुन्छ नि त।
हजुर, हजुर,
त्यो भएको भएर त्यो कुराहरू चाहिँ अहिले दाईहरूले बुझ्नु भएको छ कि जे भए पनि होइन, जस्तो भए पनि होइन, उहाँहरूको नामलाई चाहिँ मैले मतलब बदनाम गरेको छैन अहिलेसम्म होइन।
हजुर, हजुर,
जसरी विश्वास गर्नुभएको छ त्यही विश्वासलाई चाहिँ कायम राखेर नै होइन अगाडि बढेको छु। र यो ग्ल्यामर भने पछाडि यही फिल्डमा आइसके पछाडि सिकेँ होइन, र मेन्टेन पनि गरिरहेको छु जस्तो लाग्छ मलाई होइन। कुन ठाउँमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ जे होस् ज्ञान छ।
डेफिनेटली। हजुर, भनेपछि यहाँले आफूलाई पहिलाको त्यो सानो सहिमा र अहिलेको यो सहिमामा चाहिँ के के डिफ्रेन्स देख्नुहुन्छ त?
म त यति धेरै डिफ्रेन्ट पाउँछु कि अब त्यो कसरी भन्नु कि मैले होइन। जस्तो अब म घरमा आउने गेस्टसँग पनि होइन बोल्न डराउने नबोल्ने मान्छे होइन, अहिले चाहिँ देशदेखि देशको हरेक कुनादेखि होइन विदेशसम्म एक्लै यात्रा गर्न सक्छु भने पछाडि आफू चाहिँ कहाँबाट कहाँसम्म पुग्या होला म होइन, त्यहाँबाटै थाहा हुन्छ कि मैले यस्तो गरेर मैले यस्तो गर्न सकेँ, मैले गरेँ भन्ने फिल हुन्छ क्या आफूलाई आफै।
हजुर, नाइस। वाउ, भनेपछि पहिलाको हजुर एकदमै अपोजिट।
धेरै धेरै उल्टा कि ठ्याक्कै फरक सबै जस मलाई चिन्ने होइन त्यति मेरो स्कुल फ्रेन्डहरू पनि आफै नै अचम्म पर्नुहुन्छ कि उसले चाहिँ यस्तो गर्यो भनेर क्या, त्यस्तो थियो।
भनेपछि एकदमै छुपारुस्तम हुनुहुन्थ्यो क्या सानोमा तपाईँ, किनकि ट्यालेन्ट नभइकन त यहाँसम्म त आइपुग्ने त होइन।
होइन यस्तो थियो होइन, समय परिस्थिति होइन हरेक कुराले सिकाउँछ मान्छेलाई होइन।
हजुर,
हरेक कुरा पढ्नु पऱ्यो नि त, नपढिकन केही पनि थाहा हुँदैन होइन।
भनेपछि हजुर।
जब हामी अरूको सहारामा हिँडिरहेको हुन्छौँ तब हामी केही पनि गर्न सक्दैनौँ कि। जब आफ्नै खुट्टामा उभिएर होइन केही गर्छु भनेर हिँडे पछाडि सबै कुरा गर्न सकिन्छ।
भनेपछि तपाईँ इन्डिपेन्डेन्ट चाहिँ आफ्नो स्टडीको लगायतै काठमाडौँ आइपुगेपछि चाहिँ यहाँले इन्डिपेन्डेन्स मतलब थाहा पाउनु भयो के अरे, महसुस गर्नुभएको है।
हजुर, हो हो हो।
भनेपछि त अहिले त तपाईँको फ्यामिलीमा पनि मजाको सपोर्ट छ दादाहरूबाट।
अब त्यो त भन्नै परेन है, एनी टाइम जति बेला जे जे चाहिन्छ, के चाहिन्छ, के गर्नुपर्छ, हरेक टाइम सोधिराख्नुहुन्छ।
भनेपछि दादाहरू पनि अहिले तपाईँहरूमा एकदमै एकदम मेहरबान हुनुहुन्छ भनौँ न होइन?
अब अहिले चाहिँ होइन, अब हुन त मान्छेलाई कति बेला के पर्छ त्यो पनि थाहा हुँदैन होइन।
हजुर हजुर
अब मैले हरेक कुरा अहिले आफै गर्न सक्छु भनेर भोलि बिहान केही नगर्न पनि सक्ने अवस्था पनि होला होइन। अब त्यो घमण्ड त राख्नु भएन होइन, तर जस उहाँहरूले सोच्नु भएको भन्दा पनि ठ्याक्कै अपोजिट नै गरिदिएँ कि मैले होइन, यस्तो गर्न सक्छ र उसले भनेर।
हजुर
मलाई बाहिर घरबाट बाहिर ननिस्किने मान्छे होइन, कहाँ यो फिल्डमा केही पनि गर्न सक्दैन होइन। कति मान्छेहरू सपना बोकेर आएर हराएर पनि गएको छ होइन, कति बिग्रिएर गयो होला, कति के भयो होला, हरेक छ नि त होइन।
हजुर हजुर।
तर त्यो कुराहरू हेरेर चाहिँ दाइले चाहिँ यस्तो यो फिल्डमा चाहिँ जानुहुन्न भनेर पहिलेदेखि भन्नुहुन्थ्यो होइन। तर उहाँको सोचलाई चाहिँ मैले एकदमै उल्टा गरेँ कि। अनि त्यस पछाडि चाहिँ यसले चाहिँ गर्न सक्दो रहेछ, उमा रहेछ, केही ट्यालेन्ट रहेछ भनेर चाहिँ त्यो कुरा चाहिँ दिदीले चाहिँ बुझ्नुभयो, दाईहरूले चाहिँ बुझ्नु भएन कि।
उल्टा आफूलाई चाहिँ एकदम सही यहाँले। हजुर
तर अहिले आएर चाहिँ बुझ्नु भएको छ। मतलब अब त्यति मलाई चाहिँ अब त्यो जब खोजी प्रतिभामा म स्टेप बाई स्टेप अगाडि बढ्दै थिएँ त्यति बेलादेखि नै मलाई फ्यामिलीकै सपोर्ट थियो कि सबैजनाको।
हजुर हजुर
खोजी प्रतिभामा अडिसनमा हुँदा र मलाई यहाँ आउँदासम्म चाहिँ दिदीको मात्रै थियो।
भनेपछि
भित्री रूपमा चाहिँ मम्मीले सपोर्ट गर्नुहुन्थ्यो, तर डराउनुहुन्थ्यो नि त अब मम्मी होइन, अब त्यो भएर अब त्यसरी चाहिँ हो।
भनेपछि अहिले चाहिँ हजुर पहिलाको सिचुएसन अब हजुर
तर अहिले चाहिँ धेरै राम्रो छ, धेरै।
अहिले चाहिँ एकदमै ह्याप्पी फ्यामिली होइन। तपाईँले धेरैवटा एल्बमहरू रिलिज गरिसक्नुभयो, कतिवटा एल्बम चाहिँ यहाँ अहिलेसम्म रिलिज गरिसक्नुभयो त?
हजुर, 5वटा एल्बम रिलिज गरेको छु मैले।
5वटा। तपाईँको फेभरेट वान चाहिँ कुन चाहिँ हो त?
फेभरेट वान त वान नै हो होइन सहिमा एल्बम, किनकि त्योभन्दा पनि धेरै राम्रो राम्रो गीतहरू आएको छ, तर मलाई चिनाउन त सहिमा एल्बमले नै चिनायो नि त होइन, त्यो भएर।
सहीमा एल्बम हजुर सहीमा एल्बम फेरि हजुरको नामको टाइटलकै हो नि त होइन?
हजुर हो, हो, हजुर हजुर हजुर
सहीमा एल्बम पनि हजुरको नामकै, गानाहरू पनि हजुरकै त तपाईँको इन्ट्रोडक्सन एल्बम नै हो त्यो।
हो।
अनि अब हुन्छ नि तपाईँले आफ्नो इन्ट्रोडक्सनको लागि चाहिँ कुनै गाना चाहिँ कसैलाई भन्नु पऱ्यो भने चाहिँ म सहीमा मैले यो गरेको थिएँ भन्दा चाहिँ कुन गानालाई एकदम सम्झिनुहुन्छ?
हेरेको हेरेकै म हुन्छु होला सहीमा एल्बमबाट।
Best best.
धेरैले मन पराउनु भयो त्यो गीत चाहिँ। अब म गायिका भनेर नचिन्दा चाहिँ यो गीत चाहिँ मतलब हुन्छ नि, यो सङ चाहिँ प्ले हुँदाखेरि चाहिँ सबैले अन्जु पन्तको अर्को गीत पनि आएछ, त्यति बेला भर्खरै नबिर्से तिमीलाई गीत आएको थियो नि होइन, त्यस्तै त्यस्तै टोन लाएर होइन अन्जु पन्तको नयाँ गीत आएछ भन्नुहुन्थ्यो अरे होइन।
हजुर हजुर नबिर्से तिमी।
अब पछि पछि चाहिँ अब पहिला पहिला चाहिँ कस्तो चाहिँ पनि एफएममा गीतहरू प्ले गर्दाखेरि सिङ्गरको नामै मतलब भन्नुहुन्न थियो नि त।
भनिँदैन थियो, मेन्सन हुँदैन थियो।
त्यो भएको भएर पनि ओझेलमा हामी पर्छौँ सिङ्गर चाहिँ होइन। अब जसलाई चाहिँ चिनिराख्नु भएको छ, अब उहाँको जस्तै स्वर लगाएपछि उहाँको नै भन्ने हुन्छ नि, जब स्टेजमा गएर गाउँथ्यो ए यो चाहिँ तपाईँले गाएको के यस्तो चाहिँ भन्नुहुन्थ्यो। त्यही हेरेको हेरेकै चाहिँ दुई लाइन चाहिँ गुनगुनाउन चाहेको
ओके।
महेश खड्का सर हाम्रो कम्पोजर, उहाँलाई सम्झिँदै अनि विजय सापकोटा लिरिसिस्ट सहीमा एल्बमबाट। हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, हेरेको हेरेकै म हुन्छु होला, मायालुलाई भेटे म के भन्छु होला, मायालुलाई भेटे म के भन्छु होला, मायालुलाई भेटे म के भन्छु होला, के भन्न सक्थे र।
नाइस। साँच्चीकै यो एउटा लेजेन्ड्री नै गीत छ यहाँको लागि होइन।
हजुर
र तपाईँले त मुभीमा पनि त गीत गाइसक्नुभयो नि त होइन, कति धेरै मुभीमा, अब जस्तै किस्मतमा, यहाँ मैले त किस्मत 2, फेरि तपाईँको गानाहरू पनि एकदम सुपरहिट भएको छ नि त, स्पेसली त्यो डोला डोला हातमा र ल्याङ ल्याङ पनि एकदम त्यो कभर सङहरू पनि बन्ने।
हो, हवलदार सुन्तली, हजुर हो, हजुर हजुर।
यहाँको चाहिँ अहिलेसम्मको फेभरेट मुभी सङ चाहिँ कुन चाहिँ रह्यो त?
धेरै राम्रो राम्रो गीतहरू गाएको छु, एकदमै हार्डवर्क गरेर होइन, एकदमै मेहनत गरेर पनि गाएको छु। तर कतिपय गीतहरू चाहिँ कस्तो हुन्छ भने पब्लिसिटी हुँदैन होइन। अब अहिले चाहिँ कस्तो छ भने जे देखाए त्यही बिक्ने त हो नि होइन। अब त्यस्तै भने जस्तो होइन, जुन गीतलाई बढी पब्लिसिटी गर्नु चाहिँ त्यही गीत चल्ने हो होइन।
हजुर।
अब हुन त अब एउटा फिल्ममा अब अहिले पो होइन एउटा मात्रै दुईवटा मात्रै गीत निकाल्ने चलन छ।
हजुर
अब त्यति बेला चाहिँ 3टा 4वटा हुन्थ्यो सबै गीतलाई पनि, जस्तै एल्बम जस्तै त हो नि होइन, सबै गीतलाई कहाँ पब्लिसिटी गर्ने त्यो पनि हुँदैन।
हजुर
त्यस कारणले चाहिँ कति गीतहरू ओझेलमा परेको छ। अब यो हवलदार सुन्तलीको तिम्रा डोला डोला हातमा चाहिँ मेरो 4 लाइन नै होला यो उसमा चाहिँ होइन, तर म चाहिँ पुरै गीत चाहिँ गाउँछु होइन।
तर पनि हजुर तर पनि एकदमै
सहिमा श्रेष्ठको डोला डोला हातमा भनेर भन्नुहुन्छ, मलाई चाहिँ युवराज चौलागाई दाजुले चाहिँ सपोर्ट गर्नुभएको छ यो गीतमा चाहिँ, उहाँले र मैले गाएको गीत हो यो चाहिँ। किस्मत टूमा पनि त्यस्तै नै छ, मेरो 4, 5, 6 लाइन यस्तै होला मेरो होइन।
हजुर
कृष्ण काफ्लेजीले गाउनुभएको छ अनि मैले त्यस्तै त्यस्तै छ हो।
हजुर डुएट सङ छ।
अनि बेसी अझै बेसी नै अझै धेरै भन्दाखेरि रोमियो मुभीबाट होइन, जुन कार्टुन क्रुले चाहिँ ऊ गरेको छ कभर भिडियो, त्यो कार्टुन क्रुले मात्र होइन धेरै 50-60वटा होइन कभर भिडियो छ है।
अनि ल्याङ ल्याङ धेरैले धेरै छ यसको कभर भिडियोज।
त्यो ल्याङ ल्याङ पनि धेरैले धेरैले रुचाउनु भएको होइन गीत हो त्यो पनि।
किनकि यहाँ अब यस्तो सिङ्गर मतलब हाम्रो युवाहरूको पनि एउटा एक्सपेक्टेसन हुन्छ, सिङ्गरले हाम्रो टाइपको गाना हुन्छ नि त, एउटा मान्छेको हुन्छ नि त।
हो हो
र यो ल्याङ ल्याङहरू यिनीहरू चाहिँ एउटा युवा जेनेरेसनको लागि गाना भए जस्तै हो नि त।
हो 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 त्यो
अनि त्यही भएर पनि त्यो कभर भिडियोहरू चाहिँ इभन the music लिरिक्सहरू पनि धेरै कनेक्टिभ छ नि त, त्यही भएर पनि होला है।
हो। अब त्यो जस्तै हवलदार सुन्तलीमै अर्को गीत पनि गाएको छु, ची मुसी ची भन्ने, अब त्यो बच्चा बच्चीहरूको लागि त्यो पनि अब कति 9 मिलियन जस्तो पुगिसक्यो होला, तर सहिमाले नै गाएको भनेर चाहिँ कसैलाई थाहा छैन होला, किनकि अब त्यो स्कुलहरूमा मात्रै त्यो प्ले हुन्छ त्यो गीत, त्यो भएको भएर पनि खासै होइन प्रोग्रामहरूमा त्यो गीत चाहिँ पर्फर्म मैले त्यो गर्दिनँ त्यो गीतमा चाहिँ, त्यो भएर थाहा नभएको हुनसक्छ।
हजुर नाइस।
गीतहरू मैले अब रिसेन्टली निकाल्दैछु के ओकल दोकल भन्ने, किनकि अब त्यो सबैलाई थाहा छ होला हजुरलाई पनि होइन, हामी खेल्ने गर्थ्यौँ होइन।
कल दोकल वाह। हजुर हजुर।
अब त्यो गीत पनि चाँडै आउँदैछ कि यो लकडाउनले गर्दाखेरि भिडियो सुट हुनु पाएको छैन, कम्पोज सबै रेडी भइसकेको छ, चाँडै नै हेर्न पाउनुहुन्छ अहिले।
अनि तपाईँ त अवार्डेड पनि भइसक्नु भएको हो नि त डोला डोला हातको सङबाट, यहाँ चाहिँ डिसिने अवार्डबाट।
हो हजुर हजुर, डिसी नै अब
अनि एउटा फिलिङ चाहिँ अवार्डेड हुँदाखेरि चाहिँ एक्सपेक्टेड थियो चाहिँ यहाँलाई एक्ज्याक्टली अवार्ड फङ्सनमा बसिरहँदाखेरि सहिमा श्रेष्ठ भन्दा चाहिँ कस्तो?
अब चाहिँ त्यही त त्यो त एकदमै मलाई त एकदमै खुसीको कुरा है त्यति बेला होइन। अब बेस्ट फिमेल होइन प्लेब्याक सिङ्गरको अवार्ड पाउँदाखेरि चाहिँ छुट्टै किसिमको एउटा खुसी हुन्छ नि मनमा, त्यो थियो।
प्लेब्याक सिङ्गर हजुर।
डिसिने अवार्डलाई पनि thank you भन्न चाहेँ।
यस हजुर।
अवार्ड चाहिँ लिएको छु, 7-8वटा जस्तो छ होला अवार्डहरू, एल्बमकै गीतहरूबाट छ म्याक्सिमम्।
भनेपछि यहाँ जेन्युनली किनकि अवार्ड भनेको एउटा सिङ्गरको लागि चाहिँ आर्टिस्टको लागि एउटा सक्सेसको पोइन्ट हुन्छ नि त।
हो, हाम्रो त्यो प्रोफाइल पनि हो होइन, अब कतै जाँदाखेरि होइन पनि हामीले त्यो उहरू जस्तै सर्टिफिकेटहरू देखायो भने हामीलाई सजिलो पनि हुन्छ, त्यस प्रोफाइल हो।
ए मैले हजुर
अब नमरुन्जेल होइन, मरिसके पछाडि पनि
यस हजुर। अन्त सहिमा श्रेष्ठको गाना त हामीले कहाँ बोल्छौँ र। हजुर।
त्यस्तो।
र अब अहिले पनि त अब अर्लियरमा पनि त न्यु कमरहरू सिङ्गरहरू धेरै नै हुनुहुन्छ त, अब यहाँ चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई कि कसरी चाहिँ आफूलाई आफू एउटा नयाँ सहिमा श्रेष्ठ पनि बन्न सक्छ होला, के भन्न चाहनुहुन्छ त्यति नयाँ सिङ्गरहरूलाई, न्यु कमरलाई भनौँ न?
हजुर हजुर। अहिले त अब सबैले प्रायः जस्तो म्युजिक के हो होइन भन्ने कुराहरू बुझेर नै आउनुहुन्छ जस्तो लाग्छ, किनकि बिचमा अलिकति अलिकति कस्तो कस्तो अवस्था थियो कि म्युजिकको होइन, जे मन लाग्यो त्यही है, अब म्युजिक के हो त भनेर थाहै नहुने पनि हुनुहुन्थ्यो सिङ्गरहरू, तर उहाँहरूले पनि सिक्नुपर्छ है भन्ने कुरा चाहिँ ज्ञान भयो उहाँहरूलाई।
हजुर।
सो अहिले चाहिँ अब विभिन्न अब यो रियालिटी सोहरूले पनि एकदमै सजिलो गराएको छ होइन, त्यसबाट पनि उहाँहरूले धेरै ज्ञानहरू प्राप्त गर्नुहुन्छ कि म्युजिकबारे।
हजुर।
सो त्यति धेरै अप्ठ्यारो चाहिँ छैन कसैलाई पनि। र फेरि पनि के भन्न चाहन्छु भने यति धेरै सपना बोकेर चाहिँ नआउनु होला होइन, मैले थोरै गर्ने हो होइन, गर्ने हो, गर्दै जाने हो, राम्रो गर्ने कोसिस गर्छु मैले होइन भन्ने चाहिँ त्यस्तै सोचेर होइन, र मैले केही गर्नुपर्छ लाइफमा भन्ने एउटा हुन्छ नि मान्छेको, त्यो चाहिँ लिएर आउनु होला।
हजुर।
र म्युजिक भनेको के हो भनेर चाहिँ अलिकति ज्ञान लिन चाहिँ एकदमै जरुरी छ यो फिल्डमा चाहिँ, त्यति नै भन्न चाहन्छु।
र अब अन्त्यमा चाहिँ बाई बाई गर्नुभन्दा अगाडि चाहिँ एउटा यहाँको बेस्ट अनि स्विट सङ चाहिँ थोरै गाइदिनुहोस् न, ताकि हाम्रो पनि दिन राम्रो बितोस् यहाँसँग कुराकानी गरेपछि।
अलि 2-4-5 महिना भयो होला रिलिज गरेको मैले एउटा गीत छ मेरो आदरणीय दाजु सन्दीप नेउपाने, उहाँको त लालुमै गीत त अब सुपर डुपर हिट भएको छ।
हजुर
मैले चाहिँ धरती आकाश भन्ने गीत चाहिँ तिम्रै हुनु छ टाइटल राखेको थिएँ। पछि चाहिँ फेरि धेरै जस्तो चाहिँ धरती आकाश नै त्यो टिकटकमा बेसी भएको भएर फेरि धरती आकाश राखेको छ यसको उस चाहिँ।
ए अँ,
सो त्यो गीत चाहिँ गुनगुनाउन चाहन्छु दीपक शर्मा दाजुलाई सम्झिँदै, यस गीतका लिरिसिस्ट कम्पोजर र सन्दीप दाईलाई सम्झिँदै यो गीत चाहिँ। हेर्दा हेर्दै आकाशमा जुन लुकेर घाम लायो, झस्किँदा नि यो मुखबाट तिम्रै नाम आयो। फक्रिएको रातो फुललाई मन्दिरमा सजाउला, मायालुको चोखो ज्यानलाई मनमै सजाउला। धरती आकाश झरे नि तिम्रै हुनु छ, मलाई जति आपत परे नि तिम्रै हुनु छ। धरती आकाश झरे नि तिम्रै हुनु छ, मलाई जति आपत परे नि तिम्रै हुनु छ। जति आपत परे नि तिम्रै हुनु छ। Thank you.
thank you so much. And के चाहिँ सहीमा चाहिँ यहाँ हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यतिन्जेल हामीलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई thank you so much भन्न चाहन्छु। र नजिकै अब आइरहेछ होइन, हाम्रो घर घरमा आइरहेको छ महिलाको हिन्दू महिलाको महान पर्व हरितालिका तिजको यहाँ सम्पूर्ण देश विदेशमा बस्नुहुने सम्पूर्ण दिदीबहिनी आमाहरू र लगायत दाजुभाइ पनि आजकल त सबैले मनाउनुहुन्छ, सबैलाई चाहिँ हरितालिका तिजको शुभकामना दिन चाहन्छु।
हजुर,
र जहाँ पनि बस्नुहोला एकदमै सेफली बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि छैन, अहिले चाहिँ हामीले आफैलाई ख्याल गर्नुपर्छ। यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। Thank you. र हाम्रो बहिनीलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो क्यामेरामा रहनुभएको भाइ लगायत सम्पूर्ण हाम्रो खबर युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much. ओके, र आज हामीले विभिन्न चर्चित गीत सङ्गीतको बारेमा चर्चा गर्नुको साथसाथै हाम्रो फेभरेट आर्टिस्टको पर्सनल भ्युज, म्युजिकको इम्पोर्टेन्स, साथै अपकमिङ आर्टिस्टहरूले बुझ्नुपर्ने कुराको बारेमा जानकारी पायौँ। र यसै गरी आगामी दिनहरूमा पनि विभिन्न चर्चित कलाकारहरूसँग यहाँसम्म उपस्थित हुने प्रतिबद्धता लिँदै म सपना भण्डारी, क्यामेराम्यान अभिषेक गैरेको साथमा यहाँहरूबाट बिदा लिन चाहन्छु। Stay home, stay safe, stay tune र मास्क लगाऊ, जीवन बचाऊ।